लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय त्यति भरपर्दो रहने छैन। तर्क वितर्कमा समय खेर फाल्नु उचित छैन। आफ्ना कमी कमजोरी के भइरहेका छन् त्यसमा विचार पुर्याउनुहोला, बेलैमा होस पुर्याउनुहोला। आफ्नै कामबाट मन असन्तुष्ट हुनेछ। समग्रमा आजको समय मध्यम खालको रहने भएकाले नयाँ कार्यमा लगानी नगर्नु नै राम्रो हुनेछ। आज टाढाको यात्रा गर्दा निकै सतर्क हुनुहोला। कसैलाई नगद सापट दिँदै हुनुहुन्छ भने पनि विचार पुर्याउन आवश्यक छ। सरकारी क्षेत्रबाट पनि तपाईलाई तनाव हुनेछ। दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि समय खराब रहनेछ। कसैले मानसिक चोट पर्ने कुरा गर्न सक्छन्, दुखी नहुनुहोला। अपमानित हुने ठाउँमा सकभर नजानु नै बेस हुनेछ। तपाईँको काम बिगार्नेतर्फ आफन्त र नजिकका नाता पर्ने व्यक्ति नै लागि पर्नेछन्, सचेत हुनुहोला। आज खर्च सोचेभन्दा ज्यादा हुनेछ, जसले गर्दा तपाईँको मनमा तनाव उत्पन्न हुनेछ। आज कुनै पनि काम छिटो छिटो गर्छु भन्दा झन् ढिलो ढिलो हुन जाने अवस्था रहेको छ। शिक्षा क्षेत्रमा लगानी र काम गर्दै हुनुहुन्छ भने केही समय धैर्य गर्न आवश्यक छ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय शुभ छैन। नयाँ कामको थालनी, हाल गरिरहेको पेसामा ठूलो लगानी गर्नु पनि ठिक छैन। व्यापार व्यवसाय पेसामा संलग्न व्यक्तिलाई नोक्सान हुन सक्ने ग्रह गोचर देखिन्छ। चोर अथवा बदमास व्यक्तिबाट आक्रमणमा पर्न सकिने सम्भावना पनि त्यत्तिकै छ। एक्लै यात्रामा नजानुहोला। आज केही महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने दुर्गा माताको पूजा गरेर सुरुवात गर्दा राम्रो हुनेछ। धार्मिक यात्रा बाहेक अन्य यात्रा सकभर नगर्दा राम्रो। गर्नै पर्ने बाध्यता छ भने धार्मिक उपाय अवलम्बन गर्नुहोला। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। घरमा धार्मिक कार्य, व्रत, पर्वको उत्सव मनाउने सम्भावना समेत रहेको छ। प्रेम सम्बन्ध अघि बढ्न सक्ने अवस्था छ। तपाईँ मनोरञ्जनपूर्ण कार्यमा सहभागी हुन पाउनुहुनेछ। धार्मिक यात्रा निकै महत्त्वपूर्ण हुनेछ। साथीभाइसँगको भेटघाट हुने ग्रह गोचर रहेको छ। तर ज्ञान नै नभएको काममा धन लगानी नगर्नुहोला। आर्थिक कुराले पारिवारिक तनाव हुन सक्ने भएकाले विशेष गरी पुरुषहरू सतर्क हुनुपर्नेछ। शैक्षिक क्षेत्रको नतिजाले तपाईँको मन अशान्त हुन सक्नेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। स्वास्थ्य पनि ठिकठाक रहनेछ। मानसिक प्रसन्नता मिल्ने काममा सहभागी हुन पाउनुहुनेछ। आम्दानीका नयाँ स्रोत बढ्दै जानेछ। आज जे काम गर्ने विचार गर्नुभएको छ त्यो काम सजिलैसँग सम्पन्न हुनेछ। बोलीको वचनको प्रभावले धेरै दिनदेखि रोकिएका काम आज सम्पादन हुनेछन्। चेलीहरूका लागि माइती पक्षबाट विशेष लाभका अवसर आउने देखिन्छ। विद्यार्थीले पनि उत्कृष्ट नतिजा प्राप्त गर्ने दिन रहेको छ। आज शिवजीको दर्शन र पूजा तथा भोका व्यक्तिलाई भोजन दान गर्नुभएमा तपाईँको मन शान्त रहनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि समय शुभ छैन। आफन्त व्यक्तिले नै तपाईँको काम बिगारिदिने सम्भावना छ। मानसिक चञ्चलता, कार्यमा विघ्न बाधा हुनेछ। पेट तथा कम्मर दुख्ने, वायुरोग, शूल रोगले दुःख दिने सम्भावना पनि रहेको छ। खानामा पनि गडबडी, चिन्ता पर्ने समाचार सुन्नुपर्ने दिन आज रहेको छ। हरेक कार्यमा सतर्कता अपनाई सम्पन्न गर्नतिर निरन्तर लाग्नु भएमा उचित हुनेछ। आज सकेसम्म आफ्ना गुरु अथवा पिताको दर्शन, सेवा ढोग गरेर दिनको सुरुवात गर्नु राम्रो हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि समय खराब रहनेछ। यात्रा र लेनदेन गर्दा ज्यादा घाटा पर्ने भएकाले सतर्क हुनुहोला। घर परिवारमा कुनै व्यक्ति एक्कासी बिरामी पर्न सक्ने भएकाले खर्चको जोहो गर्नुहोला। आज वैदेशिक रोजगारका क्रममा दलालले पैसा ठगिदिने अवस्था पनि रहनेछ। समय खराब रहेकाले सबै काम सतर्क भएर अघि बढाउन आवश्यक छ। आज सन्ततिको गतिविधिले पनि तपाईँको मन दुखी बनाउनेछ। मन खिन्न हुने अवस्था पनि रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि समय शुभ छ। व्यापार व्यवसायबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। कपडाको दोकान, किराना, मट्टीतेल, डिजल, कुनै पनि तरल पदार्थको पेसा गर्ने व्यक्तिलाई पूर्ण सफलता र लाभ मिल्ने ग्रह गोचर रहेको छ। बोली वचनले नयाँ नयाँ मित्र बढ्दै जानेछन्। आज जे काम गर्दै हुनुहुन्छ सुखका साथ सम्पन्न गर्न सकिनेछ। खानपानमा ध्यान दिनुभएमा अन्य सबै समस्या स्वतः निवारण हुनेछ। आज लक्ष्मी माताको दर्शन गरेर काम सुरुवात गर्नुभएमा निकै राम्रो हुनेछ। नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। एक्कासी स्वास्थ्यले धोका दिन सक्नेछ। खानामा गडबडी, यात्रामा असुविधा हुनेछ। सन्तानसँग सम्पत्ति विवाद पर्ने, दैनिक काममा लाभ कम, हानि नोक्सानी ज्यादा हुन सक्ने देखिएको छ। टाढाको मित्रले पनि सहयोगको बदला हानि नोक्सानी पुर्याउनेछन्। आज सकभर यात्रा नगर्दा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। नयाँ व्यवसाय गर्ने र घर बनाउने सोचमा हुनुहुन्छ भने केही दिन धैर्य धारण गर्नुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहेकाले मानसिक प्रसन्नता, मान सम्मान र प्रतिष्ठा मिल्नेछ। सामाजिक कार्यमा अग्रसर भइनेछ। व्यापार, विनिमय र पशु चौपाईबाट लाभ मिल्नेछ। अवरुद्ध कार्य पनि पूर्ण हुनेछन्। समय शुभ रहेकाले सही उपयोग गरेमा लाभ मिल्नेछ। नयाँ काममा धन लगानी गर्दै हुनुहुन्छ भने आजको दिन शुभ रहेको छ। ऋण लिने र अरूलाई नगद सापट दिने काम भने नगर्नुहोला। आज सरस्वती देवीको दर्शन गरेर अघि बढ्दा काममा सफलता मिल्नेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय खराब रहने भएकाले पेटको खराब बन्नेछ।
परिवारमा मतभेद र वाद विवाद पर्ने देखिन्छ, जसले गर्दा काममा विलम्बता हुनेछ। लेनदेन र जग्गा जमिन सम्बन्धी कार्यमा पनि तनाव उत्पन्न हुनेछ। आज आत्मीयजनबाट विश्वासघात हुन सक्ने भएकाले अत्यन्तै सतर्क हुनुहोला। चिसो मौसमले सताउने भएकाले तपाईँ सतर्क हुनुपर्नेछ। यात्रा गर्दै हुनुहुन्छ भने धनमालको सुरक्षामा निकै ध्यान दिनुहोला। आज उमालेको पानी मात्र पिउनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। नवीन कार्यका लागि विचार विमर्श हुन सक्ने ग्रह गोचर रहेको छ। आर्थिक तथा शारीरिक स्थिति राम्रो रहनेछ। आफ्नो व्यवसायबाट सोचे अनुसारकै लाभ मिल्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। पठन पाठन क्षेत्र पनि लाभदायक रहनेछ। विद्यार्थीहरू टाढाको शैक्षिक भ्रमणमा निस्कन पाउनेछन्। आज विदेशबाट धन प्राप्त हुने दिन पनि रहेको छ। छोराछोरीको प्रगतिले मातापिता प्रसन्न हुन पाउने दिन पनि रहेको छ।